प्रदेश नम्बर 2 को बारा जिल्ला निजगढमा बस्ने नरमाया भुजेल अहिले 38 वर्षको भइन्। 17 वर्षको उमेरमा गाउँकै रोहित भुजेलसँग उनले प्रेम विवाह गरिन्। नरमायाको 3 सन्तान भए। रोहित बेरोजगार नै थिए। विवाहको 4 वर्षपछि रोहित सहचालकको काम गर्न थाले। सहचालकबाटै रोहित चालक भए। त्यही बीचमा नरमाया बाख्रालाई घाँस चार्न रुख चढ्दा उनी अपाङ्ग हुन पुगिन्, किनकि उनी रुखबाट लडिन्। उपचार गर्दा ऋण लाग्यो। ट्रक चलाउने रोहितले राति बस चलाउन थाले। नरमायाको घटनाको ठिक 10 महिनापछि सप्तकोशी नजिकै बस दुर्घटनामा रोहितले संसार छाडे। आजको कथा नरमायाको त्यस यताको जिन्दगीको हो। आमा जिउँदै छँदा पनि अनाथ बनेका 3 सन्तानको हो। हाँसी खुसी पूर्णिमाको उज्यालो सरी बिताइरहेको जिन्दगीमा एकाएक औँसीको कालो रातले ढाकिएपछि छिन्न भिन्न मन लिएर यही समाजमा आफूलाई सम्हालिरहेकी नरमायाको पीडा सचित्र पुरा सुन्न भिडियो अन्तिमसम्म हेर्नु। प्रेम विवाह भयो, 3वटा बच्चा भयो।
हजुर।
श्रीमान के गर्नु?
पहिला त केही पनि गर्नु हुँदैन थियो पहिला बिहा गर्दा। अनि पछि म बिहा गरिसकेपछि 3-4 वर्षपछि गाडी चलाउनु भयो। खलासी भर्दा भर्दा गाडी चलाउनु, ट्रक चलाउनु भएको थियो। अनि म लडिकन अब ट्रकमा आम्दानी नहुने, अब ऋण लागेको थियो उपचार गर्दाखेरिको। अनि बसमा जानुभयो, बसमा भयो अलि हुन्छ भनेर बस चलाएको 3 महिनामा त्यस्तो भयो, घटना भयो कि। यता पूर्वको र काठमाडौँको चलाउनु हुन्थ्यो, कोसीको छेउमा त्यस्तो घटना भएको।
त्यो घटना सुनाइदिनु अलिकति, के भयो श्रीमानको?
हजुर, अब त्यो घटना सुनेदेखि त अब के भयो के भयो, म त कहाँ छाँगाबाट अब अन्धोलै भयो नि, सपना जस्तो भयो मलाई। एक्कासी त्यस्तो सुन्दाखेरि अब पहिला त पत्याएकै थिइनँ मैले, होइन होइन होला अलिअलि चोटपटक मात्रै लागेको छ, टाउकोमा अलिकति उ भएको छ अनि घुँडा भएको छ भनेर भन्नुभएको थियो। पछि त त्यति नै खेर नै गइसक्नु भएको रहेछ। भोलिपल्ट लिएर आयो, 8 बजीतिर लास लिएर आयो। म त नर्भस भएँ त्यतिखेर, अब रुन पनि सकिनँ किन त्यति बेहोस भएछ एकछिन। त्यहाँबाट अनि होसमा आउँदाखेरि अब लिएर जानु भइसकेछ उहाँलाई। म सपना जस्तै भयो मलाई त्यतिखेर। म चाहिँ कहाँ हो, के हो, कस्तो भयो, कसरी भयो, अन्धोल भयो कि थाहै भएन। 2-3 दिन भयो मलाई गाह्रो पनि भइरहेछ, बिरामी सन्चो छैन। अनि कमजोरी भएपछि काम्छु कि म, खाना नि खानु मन लाग्दैन, अनि थरथर थरथर काम्छ, पोल्ने, बोल्नलाई गाह्रो हुन्छ।
कति वर्ष पहिला घटना सुनाउनु?
म लडेको 10 महिनामा हो, म जेठमा 71 साल चैतको 10 गते घटना हो। म जेठको 21 गते लडेँ, उहाँको चाहिँ चैतको 10 गते त्यस्तो भएको।
तपाईँ आफै कसैको सहारामा बाँच्नुपर्ने अवस्थामा रहेकै बेला भएको एउटा सहारा पनि गुम्दाखेरि चाहिँ त्यस यताको जिन्दगी कस्तो छ म्याडम?
गाह्रो छ नि, अब दुई पैसा कमाएर दिने पनि गइहालेँ, अब दुई पैसा कसैले कहीँबाट दिँदैनन्, कहीँबाट आउँदैन, आफू पनि गर्न सक्दिनँ, रोग छ, पेटै दुख्ने, पेट ग्यास्ट्रिकको छ, अब टोइलेट टाइम टेबलमा हुँदैन, ग्लोभ जेलीहरू यस्तो दिने ल्याउनुपर्छ। अब त्यो कार्ड बनाइदिनु भएको थियो र त्यही कार्डको भत्ता आउँछ, त्यसैले दिन दिन चलाइरहेको छु यताउता।
कति आउँछ म्याडम भत्ता चाहिँ?
भत्ता त्यही 2000 दिन्छु महिनाको। हजुर।
केमा खर्च गर्नुहुन्छ त्यो?
अनि त्यो आफूलाई अब खानपिनमा, अब यो डिटोल ग्लोभहरू, अब ड्राइभरहरू यसो रोडतिर जानु पऱ्यो भने दबाई औषधिहरू खान्छु।
घरमा चाहिँ को को हुनुहुन्छ अहिले?
अहिले घरमा सासु ससुरा मात्रै हुनुहुन्छ।
उहाँहरू पनि वृद्ध हुनुहुँदो रहेछ है,
हजुर, ससुरा पनि त्यही दिमाग खुस्किया हुनुहुन्छ।
मानसिक सन्तुलन गुमेको हुनुहुन्छ।
हजुर हजुर। अनि धेरै नै दुःख पाइरहेको छ कि उहाँ। अब उहाँ अब पहिला पनि अलिअलि त्यस्तै थियो, अब झन् छोरा त्यस्तो भयो, त्यहाँपछि झन् बढी झन् बढी, अब त्यसैले पनि हो कि न अरू यो पनि हो कि।
के भएर उहाँ त्यस्तो भएको चाहिँ? म्याडम, अनि 3टा बच्चा के गर्नुभएको छ?
तिनवटा बच्चालाई मैले संस्थामा राखिदिएको छु, उहीँ पढाउँछन्। अब निवेदन छ, अब बाउ छैन आमा यस्तो भनेर निःशुल्कमा हालिदिएको छ। उहाँ टोखामा कुइरेले खोलेको अनाथ बच्चाहरू राख्ने ठाउँमा त्यस्तोमा लडिराख्दैछु।
तपाईँ जिउँदै हुँदा हुँदा पनि बच्चाहरू अनाथ भयो नि म्याडम।
भयो, अब के भन्दा आफूले नसकेपछि आफ्नो स्थिति छैन, उहाँ यहाँ राखेर पढाउन सक्दिनँ, त्यहाँमाथि बच्चाहरूले नि मान्दैन, अब खुवाउनु गाह्रो भयो नि त। अब उसको आफू त यस्तो भयो भयो बच्चाको भविष्य बिगार्नु भएन नि त मैले, होइन? माया त लाग्छ नि, अब आफूसँग एकजना साथ भइदियो नि अहिले नसकेको बेलामा यसो तातपानी तताएर दिन्थेँ होइन, त्यो पनि छैन, गाह्रो भएको छ नि। अब गाह्रो भयो भने उनीहरूको भविष्य बिगार्नु भएन नि मैले, उनीहरूको भविष्यको लागि भए पनि मैले लडिराख्दैछु।
कति समयमा भेट्न आउँछन् बच्चाहरू?
उहाँ वर्ष दिनमा यो दसैँ तिहारको छुट्टी दिन्छ एक महिना, एक वर्षमा। एक वर्षमा लिन जानुपर्छ, कसैलाई पठाइदिनुपर्छ, एक महिना छुट्टी दिन्छ, त्यहाँबाट फेरि जानु।
आफ्नै बच्चालाई हेर्नुहोस् त, एक एक वर्षपछि हेर्नु पर्दाखेरि, देख्न पाउँदाखेरि चाहिँ बिचमा देख्न मन लाग्दैन?
लाग्छ, उनीहरू आउँदा खुसी लाग्छ, राम्रो लाग्छ। अब के गर्नु, अब एक दिनको खुसीले भएन होइन, भविष्य हेर्नु पऱ्यो पछिसम्मको। आफू यस्तो छ, भोलि छोरीहरूले पढेर केही गर्ला कि भन्ने आशा छ नि त आफूलाई नि। त्यही भएर पनि माया भएर पनि राखेको छु। कहिलेकाहीँ फोन गर्छु, फोन गर्न पाइन्छ, सम्झना आउँछ।
के भन्छन् छोरीहरूले फोनमा?
छोरीहरूले अब के भन्नु नि, अब मम्मी आउनु न तपाईँ पनि भेट्न भन्छ। अब आफू यस्तो छ, आउन सक्दिनँ छोरी, अब दसैँ आउनु लागिहाल्यो, दसैँमा आउने नि भनेर भन्छु।
म्याडम नरुनुहोस्, नरुनुहोस् म्याडम। सबैको जिन्दगी देखे जस्तो हो, सोचे जस्तो हुँदैन रहेछ म्याडम। रुवाईहरूले म्याडम मान्छेलाई कमजोर बनाउँछ, नरुनुहोस् please. Madam please please madam,
के भयो?
नरुनु madam, madam please please madam नरुनु। दर्शकवृन्द, उहाँको श्रीमान बित्नुभयो, आफू अशक्त भएपछि छोरीहरूलाई पढाउन सक्नु भएन। अहिले छोरीहरूको सहारामा वर्ष दिनमा एकपटक आउने गरी संस्थामा छन्। आफै रुखबाट लडेर अशक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ उहाँ। उहाँको ढाडमा अलि स्टिल छ।
कहाँ जाने यहाँतिर? मलाई हिजोदेखिको
नेपाली समाजमा, नेपाली समुदायमा यस्तो पनि घटना हुँदो रहेछ दर्शकवृन्द, यस्तो पनि सिचुएसन अवस्था आउँदो रहेछ दर्शकवृन्द। उठ्नु म्याडम, म्याडम आफूलाई कमजोर नबनाउनु। ओके, मलाई सम्हाल्नु प्लिज प्लिज।
त्यही भनेर त।
आँसु पुछ्नु, आँसु।
चुला त्यही भएर त ल।
कृपया दर्शकवृन्द, म्याडम त्यहाँ आँसु पुछ्नु, आँसु पुछ्नु, आँसु पुछ्नु।
के गरेको थियो उहाँहरूले?
हामी माफी चाहन्छौँ म्याडम, तपाईँको विगतको विषयमा सोध्यौँ।
अहिलेको अवस्थाबारे सोध्यौँ, तपाईँलाई मन दुख्यो अथवा भनौँ त्यो रिकल भयो, रुन मन लाग्यो, हामी माफी चाहन्छौँ म्याडम। अब के भइदियो होस् भन्ने तपाईँ चाहनुहुन्छ?
हामी नसक्नेहरूलाई अब काम पनि गर्नु सक्दैन, रोगले काम गर्नु सकेको छैन। हामीलाई चाहिँ नसक्नेलाई सहयोग पाए हुन्थ्यो संस्थाहरूले होइन, खानपिनमा दबाई पानीमा सबैमा हेरिदिए हुन्थ्यो भन्ने आशा गरेको छु।
अब तपाईँ यही अवस्थाबाट अगाडि बढ्नुपर्छ म्याडम। अब छोरीहरू छन् तिन तिनवटा होइन, छोरीहरूले अब राम्रो शिक्षा पाइरहेका छन्, केही गर्लान्, त्यो त्यो कुरालाई चाहिँ तपाईँले चाहिँ सोच्नुपर्छ म्याडम। अब छोरीहरूले
सोच्नु त त्यही सोचेको छु सर, अब पछि गएर के हुन्छ भविष्यमा कसले देखाएको छ र, आफू पनि यस्तो भएर बस्छु भनेर देखाएको थिइनँ। अब भोलि गएर के हुन्छ समयको खेल।
अहिले खानासाना पकाउन के छ म्याडम?
खाना आफै बनाऊ, ग्यास छ यसैमा बसेर बनाउँछु,
आफै बनाउनुहुन्छ?
आफै बनाउँछु खाना। पहिला त सक्दैन थिएँ, 1 वर्ष 1.5 वर्षसम्म सकिनँ मैले, दिसा पिसाब पनि निकाल्न सक्दिनँ थिएँ। अनि पछि पछि श्रीमान नि बितिसकेपछि आफूलाई सबै थोक परिसकेपछि अनि बिस्तारै बिस्तारै आफैले गर्न थालेँ। आफूले अलिअलि गर्न सक्ने भएपछि ठुलो छोरीलाई मैले 1 वर्ष सँगै राखेको थिएँ। अनि आफूले सक्ने भएपछि बच्चाको भविष्य बिग्रिन्छ भनेर मैले त्यसलाई पनि उहीँ लगेर राखेँ बहिनी छोरीहरूसँग।
त्यो त पहिलाको जिन्दगी यसो सोच्ने हो भने त श्रीमान गाडी चलाउनुहुन्थ्यो, तपाईँ तन्दुरुस्त हुनुहुन्छ, तपाईँ अहिले पनि
खेतीपाती गर्थेँ, बाख्रा पालेको थिएँ, बच्चाहरूलाई बोर्डिङ पठाउने गरेको थिएँ।
तपाईँको बाहिरबाट हेर्दाखेरि त अहिले पनि शारीरिक अवस्था तन्दुरुस्त जस्तो देखिन्छ, यति राम्ररी हुनुहुन्छ तपाईँ।
बाहिरबाट चाहिँ एकदम त्यस्तो देख्छ, तर भित्र हजुर भित्र गाह्रो छ मलाई, भित्री भित्री पेट पोल्ने, पेट दुख्ने, खानु नलाग्ने, अमिलो पानी आउँछ, यहाँनिर यत्रो ढुङ्गा बसे जस्तो गोला बस्छ, एकदम गाह्रो बनाएर छ। अहिले पनि त्यसैले अब रुगाखोकी पनि लागेको छ, अनि त्यसको पनि गाह्रोले नि होला खाना खानु मन लाग्दैन। अनि काम छु कि म थर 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 लाएर दिसा पिसाब थाहा हुँदैन, दिसा निकाल्नुपर्छ, पिसाब घन्टा 2 घन्टा हेरेर निकाल्नुपर्छ। हजुर
म त टाइम हेरेर गर्नुहुन्छ।
हजुर, टाइम हेरेर अब खाना पानी कतिको खाएको छु, चिसो हेरेर त्यो अनुसारले निकाल्ने।
म्याडम तपाईँको सम्पर्क नम्बर दिनुहोस् न यहाँनिर। अहिले तपाईँलाई धेरैले लाखौँ लाखले अहिले हेर्नु भएको छ, देशबाट विदेशबाट होइन, विभिन्न सङ्घ संस्थाका मान्छेहरू पदाधिकारीहरूले नै हेर्नु भएको छ होइन। तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँलाई सहयोग गर्न चाहने, तपाईँ त अब तपाईँको बच्चाहरू आमा हुँदा हुँदै पनि अनाथ बन्न पुगे होइन, तपाईँ अहिले सहाराविहीन हुनुहुन्छ, आफै पनि सक्ने अवस्था हुनुहुन्न।
हजुर
हातखुट्टा लाग्ने, हातखुट्टा लागेका होइन, हातखुट्टा चल्ने महिला त अब श्रीमान नहुँदाखेरि सहाराविहीन हुन्छन् भने होइन, तपाईँको त हिँडडुल गर्न सक्ने अवस्था रहन्छ। अहिले के भन्न चाहनुहुन्छ उहाँहरूलाई? तपाईँको सम्पर्क नम्बर, तपाईँलाई सम्पर्क गर्ने कुराहरूसहित सबै डिटेलसहित भनिदिनुहोस् न। अहिले
के भन्नु घरि मलाई अब जति पनि हजुरहरूले हेर्नु भएको छ, अब छोरी अब बच्चा अब आफू भएर पनि टुहुरा भएको छ, उहाँ राख्नु परेको छ। अब चाडबाडमा ल्याउनु पर्छ होइन, खर्च आफूले हालेर लिएर आउनुपर्छ। अब यसो कतैबाट अब दाजुभाइ अब दिदीबहिनी कुनै संस्थाबाट पनि मलाई अलिअलि अब सहयोग मिले हुन्थ्यो। अब बच्चाहरूलाई यसो 10 चाडबाडमा ल्याउँदा खाना दिन सक्यो होइन, उनीहरूले सोचेको अब उनीहरूलाई मन परेको चिजहरू अब उनीहरूलाई खानु मन लाग्छ, लाउनु मन लाग्छ, मम्मी यस्तो खान्छु उस्तो खान्छु भन्छ, आफूसँग त पैसा हुँदैन, त्यो अनुसारले खुवाउन सके हुन्थ्यो। अब त्यस्तोमा अब संस्थाले सहयोग कसरी माग्ने भन्नु, आफ्नो छोराछोरी पाल्नलाई अरूलाई सहयोग कसरी माग्ने,
नसक्ने भएपछि त माग्नुपर्ने रहेछ नि त म्याडम। तपाईँको हातखुट्टा चल्छ,
अप्ठ्यारो लाग्छ, नसके पनि मनले मान्दैन।
तपाईँलाई कसरी सम्पर्क गर्ने अहिले भनिदिनुहोस् न।
मलाई थाहा छैन यस्तो बारेमा।
तपाईँ मोबाइल चलाउनुहुन्छ नि होइन? दर्शकवृन्द, उहाँको नम्बर चाहिँ हामीले यो भिडियोको तलतिर राखेका छौँ, डिस्क्रिप्सनमा राख्छौँ।
हामी उहाँको नम्बर लिन्छौँ। अहिले उहाँ अब आफै पनि सम्हालिन सकिराख्नु भएको छैन, त्यसैले पनि उहाँको नम्बर हामीले चाहिँ यो पनि राख्नेछौँ। तपाईँले उहाँलाई सिधै सम्पर्क गर्नुहोला दर्शकवृन्द, हामी मार्फत भन्दा पनि सिधै उहाँलाई सम्पर्क गरेर उहाँको यो खुसी, उहाँलाई खुसी फर्काइदिनु होला। यो अहिलेको अब चाडहरू आउँदैछन् लगातार, दसैँ आउँछ, तिहार आउँछ, भर्खर तिज गएको छ। तिज चाहिँ कस्तो भयो म्याडम तपाईँको?
सुतेरै दिन गयो मेरो त, भित्रै बसिरह्यो, के गर्न नसक्छ। मलाई तिज के तिहार के दसैँ के सबै एक नाश भएको छ मलाई।
नआए नै हुन्थ्यो जस्तो लाग्छ म्याडम?
नआइदियो हुन्थ्यो मेरो जिन्दगीमा, खै चाडबाड भन्ने त आउँदैन।
दर्शकवृन्द, अब तपाईँलाई हामी अनुरोध गर्न चाहन्छु, यही अनुरोध सँगसँगै हामी पनि निकै भावुक भएका छौँ। यो किन पर्छ सबैलाई एकैचोटि यति धेरै वज्रपात किन आउँछ दर्शकवृन्द, होइन? कृपया उहाँको नम्बर, सम्पर्क नम्बर यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने तल हामीले छोडेका छौँ, तपाईँले चाहिँ उहाँलाई सम्पर्क गरी सिधै सहयोग गर्न सक्नुहुन्छ र उहाँलाई खुसी फर्काइदिन सक्नुहुन्छ। आफूले सकेको सहयोग गर्नुहोला भन्दै म सन्तोष देउजा बिदा हुन्छु। नमस्कार।